यस्तो दामी यार ऐसेलु है। ओहो, हेर्न सक्नुहुन्छ है, यताबाट पो खतरा रहेछ त्यो। आम्बो ऐसेलु त्यार है, भरि पाकेको रहेछ हौ। बाफरे, मस्त खानुपर्छ एकछिन बसेर लगाइ चाहिँ। म चाहिँ आज गाउँतिर जानलाई हिँडेको। अहिले चाहिँ म यहाँ चिलीखोलातिर आइपुगेँ, लरेटो भन्ने ठाउँमा है। त्यसपछि वा पुल दामी। यता चाहिँ पुरै बाटो बिग्रेछ है, यस्तो बिजोग भएको छ, यो पुरै धुलै धुलो छ, बाटो बिग्रेर है। आमामामा, पानी पनि परेको छैन, मौसम एकदम धर्माइलो धर्माइलो छ। ल म फेरि यता हाम्रो रौकिउँ धरमपानीसम्मको भिडियो हाल्दैछु, हेर्नु होला है। अहिले चाहिँ म यो गौशाला उकालोमा छु गाइज है। अगाडि चाहिँ ट्र्याक्टर जाँदैछ। आज चाहिँ यो पुरै यहाँ सालको पात झरेर बाटोभरि है यस्तो बवाल दामी देखेछ। आमामामामा है। यहाँनिर चाहिँ ठ्याक्कै अलि अप्ठ्यारो छ बाटो, अलि विचार गरेर चलाउनु पर्छ है। यो हाम्रो सानो पाङ्रा भएको स्कुटरहरूलाई चाहिँ झन् अलिकति अप्ठ्यारो हुन्छ क्या, त्यहाँ घोडाक घोडाक ठोकिन्छ, अलि बिस्तारै चलाउनु पर्छ त्यस्तो ठाउँमा चाहिँ। यता चाहिँ पुरै यो बाटो सफा भइरहेछ आजभोलि है, अलिअलि पहिरो गएको ठाउँ सफा गरिरहेछ। यहाँ हेर्नु होला यस्तो दामी देखेको छ यो पातहरू है। आमामामामामा, सबै सालको पात झरेर अहिले चाहिँ बिजोग भएको छ, रमाइलो। यो सिआई हो, मैले दार्जिलिङको टाइगर हिल भनेर टिकटकमा हालेको, डेन्जर भाइरस भएको छ, हेर्नु होला टिकटकमा नि गाइजहरू है। ल हेर्नु यस्तो दामी छ आजभोलि चाहिँ पुरै सालको पात झरेर यस्तो। यहीँ हो, म सधैँ बिहान मर्निङ वाक अनि यहीँसम्म हो, ठ्याक्क 3 किलोमिटर। अनि यहीँबाट फर्किन्छु म चाहिँ प्राय है। ल हेर्नुहोस् दाउरा, यस्तो राम्रो दाउरा। आज चाहिँ चैते दसैँ रे, त्यही भएर गाउँतिर हिँडेको। पुरै धुवा धुवा जस्तो देखेछ मौसम पनि है, घाम ला छैन, ला छ, मधुरो, क्लियर भएको छैन। यो पुरै आगो लागेको घर होला, मौसम एकदम खराब भएको कारणले होला यस्तो भएको। पछाडिबाट बाइक आएछ, अगाडिबाट स्कुटर आएछ है। साइड दिनु पर्यो। र अनि केर गएको अवस्था छ, कहाँ गएको हो है। हामी चाहिँ आरामसँग जानुपर्छ, बिस्तारै जाने हो, खासै हतार गर्नु हुँदैन। ल साथीहरू, धेरै भएको थियो मैले भ्लग नहालेको, अब चाहिँ भ्लग हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। अनि को कोले कहाँ कहाँबाट हेर्नुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला है। अनि यता चाहिँ पुरै बाँसको पात रहेछ क्या, फेरि यस्तो दामी है झरेको। अहिले चाहिँ पुरै वनभरि यसरी पातहरू सर्लक्कै झरेको छ। ओ डेन्जर उडाएर आएको छ त बाइक त यार, उडाएर आउनु पनि चिज आरामसँग। वा स्कुटर पनि डेन्जर उडाएर आएको छ यार। यहाँनिर चाहिँ बाटो अलि अप्ठ्यारो छ कि, यो पहिला पोहोरै हो यो सबै खसेको यसरी बाटो है, अनि मर्मत गरेको छैन, अलि अप्ठ्यारो छ बाटो, त्यही भएर बिस्तारै जानुपर्छ, हातुरी गर्नु हुँदैन। यहाँ माथि चाहिँ जिलाङ भेटघाट हो है। यो मौसम खुल्दाखेरि यस्तो दामी देख्छ यो जिलाङ, तर अहिले चाहिँ मौसम खुले होइन, धमिलो धमिलो देखेछ। यो के भयो, कता कता डढेर गएको छ कुनि, त्यही भएर होला एकदम धमिलो धमिलो देखेको है। ल हेर्नु, यो माथिको जिलाङ गाउँ हो, भिमाद नगरपालिका वडा नम्बर 2 जिलाङ यो माथिको। अनि पुरै मौसम खुल्ला चाहिँ यस्तो दामी देखिन्छ, अहिले मौसम खुले छैन, त्यही भएर धमिलो धमिलो देखेछ है, नत्र त यस्तो दामी देखिन्छ यार मौसम खुल्ला चाहिँ। अहिले चाहिँ खुले छैन। ओहो मारा हिँड्नु भएको रहेछ। ल फाइनली म चाहिँ भेटघाट आइपुगेँ, यो भेटघाट हो। यस्तो हुन्छ अब यहाँबाट माथि यो रोड चाहिँ सिधै रामपुर पाल्पा जाने बाटो हो, रामपुर पाल्पा बुटोल। म अस्ति नै पाल्पा रानीमहल गएँ नि त, जस बाटो राम्रो रहेछ, उता करिडोरको बाटो एकदम मजाको रहेछ। अलिकति डुम्रे बेसीबाट साँखरसम्म मात्र रहेछ अलिकति कच्ची भनेको चाहिँ है, 19 किलोमिटर जति अलिकति कच्ची बाटो रहेछ धुलो, नत्र त पुरै त्यसपछि रामपुर पुरै बजार पिच, अनि रामपुरबाट करिडोर हुँदै जाने बाटो त आमामा यस्तो दामी बाफरे। यसरी तिनजना चाहिँ चढाउन नमिल्ने बाइकमा। यहाँ यो कुनाको दोकानलाई चाहिँ हामीले बाँदरे दोकान भनेर चिनिन्थ्यो, किनभने यो पसलमा चाहिँ पहिला बाँदर पाल्थ्यो है, अहिले चाहिँ पाल्दैन। फाइनली गाइस म ढरी डाँडा आइपुगेँ है। अहिले चाहिँ ढरी डाँडा भन्छ यसलाई चाहिँ, जिलाङ यतापट्टिको ढरी डाँडा। ढरी डाँडा पछि म एकैछिनमा चाहिँ कहाँ पुग्छु अरे, रातेपार। अनि रातेपारबाट चाहिँ म फेरि माथितिर जाने हो, तलतिर जाने चाहिँ होइन है। यता नि डेन्जर बिग्रेको थियो बाटो पुरै, अहिले चाहिँ टालटुल गरिदिएछ अलिअलि भयो नि है। त्यो ठिकै बनाएको छ अहिले चाहिँ यताको बाटो टालटुल गरेर, नत्र त यस्तो बिजोग थियो यता बाटो, राम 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 डेन्जर खराब थियो बाटो। हेर्नुहोस् त यहाँ यस्तो दामी दाउरा राख्यो है, यस्तो मजाको। अनि यो बाटो यस्तो बिजोग थियो, अहिले पुरै टालेर यस्तो दामी बनाइदिएछ। यो ठाउँ ठाउँमा टालेर बाटो चाहिँ अहिले राम्रो छ। यो माथिको घर पनि पहिला खरले छाएको थियो, अहिले चाहिँ टिनले छाएछ है दामी। आजभोलि त गाम घरमा यार मान्छे छैन यार बस्ने यार, सबै बजार झरे कता कता। ओ यहाँ चाहिँ यसरी वाल उठाएको छ, खतरा बनाएको छ बाटो। यता चाहिँ अलि धुलो बेसी छ यता अहिले चाहिँ, यो वाल उठाउने काम भएर रहेछ, त्यही भएर धुलो अलिकति बेसी छ। यता नालीको बाटो पनि काम नि चलेर रहेछ यार। अहिले डेन्जर ऐसेलु फल्ने बेला भएको थियो यार, पानी नपरेर ऐसेलु नै फले छैन, पाकेको छैन। यता नि काम हुँदै रहेछ डेन्जर हो, डामर गाह्रो हान्ने काम। वाउ धुलो चाहिँ मिठो धुलो, वेट वेट दामी धुलो उडाउनु भयो नि त अनि म्याडमहरूले है। ठिक छ, अहिले चाहिँ म रातेपार भन्ने ठाउँमा आइपुगेँ अब है। अनि यो ठाउँ चाहिँ रातेपार हो। ऊ पारी हेर्नु त जङ्गलमा त्यसरी टढेर लागेछ, अनि त्यहाँ ढुवाल नलाएर के लाउने त नि। अहिले चाहिँ रातेपार ठ्याक्कै आइपुगेँ म। अनि यो तलबाट गयो भने चाहिँ शाखा रामपुर जाने बाटो, म चाहिँ माथिबाट जाने स्याङ्जा चित्रे जाने बाटो जाने हो। अहिले चाहिँ म खास धरमपानी हिँडेको हो है। यो बाटोमा पनि पहिला पुरै यो पोहोर थियो, अहिले चाहिँ सफा गर्दैछ, दामी भएको छ। यी सल्लाहकार है, सल्लाह पनि पुरै सुकियो रहेछ अहिले त, पानी नपरेर यार टेन्सन यार। अनि यहाँनिर खाल्टो नि अलिअलि पुरिदिएछ, नत्र त पहिला डेन्जर थियो नि त है, अहिले चाहिँ पुरिदिएको रहेछ। आज यो बस कहाँ जाने, के बस आयो यता फेरि घिरिङको गाडी यता खिएन आएछ नि। आएर पुर्खेली चाङसिङ अवलोकन भ्रमण ए पूजा गर्न आएको रहेछ। ए ल ठिक छ, म चाहिँ अब तल्लो बाटो जान पऱ्यो। माथिबाट गयो भने चाहिँ हामी स्याङ्जा चित्रे जाने बाटो हो है, क्याग्मी डगडी। तर म चाहिँ यता तल्लो बाटो जान पऱ्यो, किनभने म चाहिँ यहीँ नजिकै हो नि त। तर धुलो भने बिजोग रमाइलो छ है यहाँ। अहिले चाहिँ यो बाटोको नि पिच हुनको लागि काम हुँदैछ है, त्यही भएर ठुल्ठुलो गाडीहरू, ट्रकहरू, टिप्परहरू हिँडिरहेको छ यो बाटोमा, डेन्जर धुलो छ। अनि यहाँ माथिको चाहिँ हाम्रो भिमाद वडा नम्बर 2 को स्वास्थ्य चौकी, यो माथिको चाहिँ आमो बाटो त राम्रो राम्रो, धुलो त बिजोग रमाइलो छ त हौ गाइज। अनि यहाँनिर चाहिँ यो एउटा स्कुल छ है, कति क्लाससम्म छ कुन्नी, स्कुल चाहिँ छ जे होस् है। तर हेरौँ ल, हेर्नु होला यो बाटोको चाहिँ गाई चाहिँ धुलो आमामामामा यतिको धुलो भएको बाटोमा चलाउन त गाडी अनि लेखेर आउनुपर्छ नि होइन, त्यसै त कहाँ हुन्छ र। यता नि अब कालो पत्रे हुने रे तल गोडाडातिरबाट यहाँ माथि खेतमासम्म, यो के खेत भन्छ अहिले, थोप्दी खेत हो, त्यो खेतसम्म चाहिँ अब कालो पत्रे हुने रे। पुरै सडक विस्तारको काम व्यापक भएको छ। त्यसको यी ल हेर्नु धुलो, आमामामामा टायर पुरै धुलोमा गडेको छ, बाटो भुस भुस भएर चिप्लो भएको छ गाडी यार। यस्तोमा चलाउँदा त एकदम सावधानी साथ चलाउनु पर्छ, नत्र भने त चिप्ल्यो भने त फेरि ए प्रभु धुलो र पौचे पो भइन्छ त। ओहो यता मारा आएको रहेछ यार, गोरुहरू यी मजाले चरिरहेछ। वाउ। अनि यहाँबाट पनि माथि निस्किन्छ है, बाटो जोडिन्छ। ल हेर्नु त बाटो, ओहो है तेरि माथि टोक्ने, है तेरि माथि टोक्ने। अहिले यो खेती एरियासम्म चाहिँ कालो पत्रे हुने रे। अहिले चाहिँ यो के भन्छ अरे, अहिले यता वाल उठाउने काम भइरहेको रहेछ। यता वालको कामहरू डेन्जर भएको रहेछ। यो वाल उठाउँदै यता नाली बनाउने काम चाहिँ करिब करिब सकिन लागेको होला है। अनि यता सकेपछि अनि यहाँसम्म पिच हुने रे अहिले चाहिँ है। वाल उठाएर भ्याएको छ। यति बाटो पिच भयो भने त खतरा दामी हुन्छ फेरि। ससुराली आउँदा सारा पिच बाटोमा मजा हुन्छ त हौ। अहिले यस्तो धुलो मुलो हुनु परेन, अनि आनन्द आउँछ। पछाडि धुलो, पछाडि धुलो है, आमामामामा कम्ता उठ्दैन यार। यता गाउँ पनि पुरै रहेछ, धुलो उति नै छ। यस्तो दामी यार ऐसेलो है। ओहो हेर्न सक्नुहुन्छ है, यताबाट पो खतरा रहेछ त्यो। आम्बो ऐसेलो त्यार है, भरि पाकेको रहेछ हौ। बाफरे, मस्त खानुपर्छ एकछिन बसेर लगाइ चाहिँ। हरे बगा यार, जति खायो नि छ यार अल्छेली यार। ओहो छ्याल ब्याल, आमामामा कम्ता छैन यार। कसरी पाकेको आम्बो, जति खान्छ कसरी पाकेको रहेछ यार। ल भयो। यता पनि हो। कति पाकेको रहेछ त। ओहो